सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्। नमस्कार, तात्तातो खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा आज हामीले शङ्खासवा मादीमा जन्मिएका मेघराज खड्काको प्रतिभालाई युट्युब च्यानल तात्तातो खबर मार्फत देखाउँदैछौँ। शारीरिक रूपमा केही साना देखे पनि मेरी बासै, गायकी त्रिशूल, सिस्नो पानी झ्याम्मै, झ्याङकुटी झ्याङ जस्ता सिरियलमा अभिनय गरिसक्नुभएका।
आफ्नो खुट्टामा उभिएर बन्ने चाहना छ, किनकि अर्काको छोरी चेलीबेटी यताउति ल्याएर दुःख दिन चाहन्न, किनकि म पनि मर्दै लड्दै सङ्घर्ष गर्दै आएको हो। अर्काको छोरीलाई पनि म त्यस्तरी दुःख दिन चाहन्न। आफू अब ठाउँमा पुगेपछि म आफूभन्दा दुःख पाएको जोस हुन्छ नि चेलीबेटी त्यस्तै अब बिहे गर्न चाहन्छु। उसलाई आफूले के भन्छ दुःख मैले नदिई उसलाई चाहिँ सुखमा हँसाउन चाहन्छु। म ब्याकग्राउन्ड एकदम दुःखै पाएको हो। दुःख पाउँदा पाउँदै र राम्रो व्यक्ति मैले त्यो बेला भेटिनँ, त्यही भएर मलाई अलिकति यसमा अलिकति जिउन अलिक गाह्रो भयो। र पनि मैले चाहिँ एउटा इख लिँदै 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 गर्दा आउँदाखेरि चाहिँ बल्ल बल्ल यो ठाउँमा आइपुगेँ। म अझै आशा छ कि एकदम माथि पुग्नुपर्छ भन्ने। खास गरी मलाई चाहिँ बढी इनारबाट पानी तानेर यताउता भन्ने गर्दछन्, तर यो चाहिँ होइन कि मैले चाहिँ हल्का फुल्का कराते सराते खेलेँ, हल्का चान्स पाएँ। अब बडी बिल्डर यताउति गरेको भए, बडीमा गएको भए त अलिकति केहीमा केही हुन्थ्यो होला। र पनि चाहिँ बडी यताउति दाइहरूको सहायताले गर्दाखेरि मैले यताउति देखाउने गर्दथेँ, चिया सिया खाँदा यताउति। अनि दाइहरूले चाहिँ मलाई यसो बडी बिल्डरमा हालिदिनु भयो नेपाल टाइगर यताउतिहरूसँग अस्ति सूर्य विनायकमा। र त्यहाँ गएर चाहिँ बडी सडी देखाउँदाखेरि मैले गिफ्टहरू पनि पाएँ, जितेर पनि आएँ।
कृपया आजको यो भिडियो पुरा हेर्न नछुटाउनुहोला। साथै हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सारा नेपालीसम्म पुर्याउनुहोला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। सर्वप्रथम त मेघराज खड्कालाई तात्तातो खबरमा स्वागत छ।
धन्यवाद। हाम्रो तातो न्युज हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई म मेघराज कमेडी कलाकारको तर्फबाट नमस्कार।
कलाकारितामा हुनुहुन्छ तपाईँ, हास्य कलाकार हुनुहुन्छ, तपाईँ अरूभन्दा अलिकति फरक पनि हुनुहुन्छ, शारीरिक रूपमा पनि अलिकति सानै हुनुहुन्छ। कस्तो छ कलाकारिता अहिले? पछिल्लो समय काठमाडौँमा कलाकारिता अनि बसाइ कस्तो छ नि?
यो त अब खास गरी चाहिँ पहिलादेखि नै अरूहरूको एक्टिङहरू हेरी हेरी चली चली आएको हो। खुसी नै छु। अब हामीलाई दाइहरूले साथ दिइराख्नु भएको छ मलाई। म यो जीवनमा यो कलाकारबाट कहिले हार खान चाहेको छैन, त्यो साथै अगाडि बढ्छु भन्ने चाहिँ चाहना छ।
यस कलाकारिताले नै जीवनमा एउटा पेसा अँगाल्नु भएको छ।
हजुर, त्यो ठाउँमा छ। फर्स्टमा चाहिँ नाम कमाउन चाहन्छु, सबैले मलाई चिनोस् भन्न चाहन्छु र कलाकार के रहेछ भनेर चाहिँ म नाम कमाउन चाहन्छु। त्यस्तै त्यस्तै।
हजुरलाई पहिले त म अलिकति हाम्रो क्यामेरातिर फर्किन आह्वान गर्छु है। त्यस पछाडि कति भयो नि यो कलाकारितामा लाग्नुभएको अनि घर कहाँ हो एकचोटि भनिदिनुहोस् न यो पनि।
म कलाकारितामा लागेको खास गरी 8 वर्ष भयो। मेरो घर चाहिँ पुर्खौली घर धरान, के अरे शङ्कर सभासरी। अनि बिस्तारै बिस्तारै म धरानतिर चाहिँ दाईहरूको सहायताले आइपुगेँ। बिस्तारै बिस्तारै पढ्नको सिलसिलाले गर्दा दुःख जीवनयापन गर्दा गर्दै कलाकारको सिलसिला लिँदा लिँदै म काठमाडौँतिर आइपुगेँ। बिस्तारै बिस्तारै अब त्यस्तो दुःखहरू धेरै जीवनयापन गरेँ, किनकि मेरो पनि अब यस्तै क्षमताले गर्दाखेरि कलाकार होला जस्तो लाग्यो। मन त अब हुन्छ नि काम गर्न अलिकति अब हाइटले दिँदैन।
शरीरले दिँदैन है।
अनि त्यसको साथसाथैले गर्दाखेरि बिस्तारै बिस्तारै अब कलाकारहरू भेट्दै गएँ, ठुल्ठुलो दाईहरू चिन्दै गएँ। दाईहरूले अलिअलि सहायता दिनुभयो। त्यसमै गर्दा गर्दा जीवनमा भोगाइहरू गर्दै गर्दै आफ्नो कलाहरू देखाउँदै गएँ। बिस्तारै अरूको सहायताले हिँड्न सिकेँ। गर्दा गर्दै अहिले आएर चाहिँ यस्तो यस्तो हुँदै अहिले अरूलाई हिँड्न सिकाउँदैछु।
जीवनमा धेरै दुःखबाट गुज्रेर कलाकारितामा आउनुभयो, अहिले हास्य व्यङ्ग्यमा अरूलाई हँसाइराख्नु भएको छ, यही हो तपाईँको यथार्थ अहिलेको?
हजुर, म हँसाउने नै गर्दछु। खासमा टिमहरू छ मेरो आदर्श युवा क्लब। बिस्तारै बिस्तारै गर्दै म चुन्ने अध्यक्ष, किनकि लोकनाथ ढकाल हाम्रो होचा पुर्खा सङ्घबाट चाहिँ चुनिनु भयो।
हजुर हजुर
म चाहिँ अब त्यस्तै दुईजनाको म नि अब होचा यस्तै स्थितिमा भएपछि उहाँ र म टक्कर गर्न मिलेन।
हजुर
बिस्तारै गरेर चाहिँ मैले चाहिँ अब हाइटवाली जस हुन्छ नि युवाहरू बटुलेर अब उहाँको कलाहरू हेर्दै हेर्दै आएँ, हेर्दै गरेँ, नजान्नेलाई सिकाएँ, कलाकारिता के हो भनेर चाहिँ हुन्छ नि अब त्यो बाटो देखाएँ, सिकाएँ।
हजुर हजुर।
त्यसको साथसाथैले गर्दा अब एक्टिङ स्याक्टिङ सिकाउँदै यताउता गर्दा गर्दा मेरो क्लबमा राखेर चाहिँ स्टेज प्रोग्रामहरू अनि सिरियलहरू यस्तो यस्तोमा हिँड्न सिकाएँ।
मेघराज खड्का जो मेरी बासेमा पनि हामीले तपाईँलाई देखेको अनुहार हो, धेरै सिरियलहरू, हाँस्य सिरियलहरू धेरैमा खेल्नुभएको छ, छोटै खेल्नुभएको छ, कतिले याद गर्नु होला हाम्रो दर्शकहरूले, कतिले त बिर्सिसक्नु पनि भयो होला। कति सिरियल खेल्नुभयो भने आजको दिनसम्म आइपुग्दा?
मैले त अब सिरियलहरू त खेल्दै गएँ। फर्स्ट सुरुमा चाहिँ म मेरी बासेमै खेलेँ, केदार दाई भनेर माग्ने बुढा हाम्रो चिन्नुहुन्न होला केदार दाई भन्दा, माग्ने बुढा दाई हाम्रो केदार दाईको सहायताले गर्दा मेरी बासे छिरेँ। त्यसपछि त्यसमा हुँदा हुँदै त्यसमा राम्रै अब एक्टिङहरू मन पराउनु भयो हाम्रो दर्शकहरूले। हुँदा हुँदै गएर म के भन्छ गायकी त्रिशुल प्रकाश ओझा दाईकोमा खेल्न पुगेँ। त्यति हुँदा हुँदै अमिलो पिरो अनि झ्याइँ कुटे झ्याइँ मेरी बासे भइहाल्यो। अनि अर्को के भन्छ सुरज दाईको यो सिस्नो पानी झ्याम्मै घरपट्टि बा यस्ता यस्ता गरेँ। अनि गीत सङ्गीतमा नि गरेँ। अब जस्तै गीतमा अब हाम्रो आदर्श सेवा क्लबबाट नि हाम्रो दाई महेश थापाले गाउनुभएको छ छिनभरि भन्ने कभर सङहरू पनि धेरै गरियो। हामी टिमहरू बटुल्दै बटुल्दै स्टेज प्रोग्रामहरू पनि धेरै गरेँ। अस्ति उति एकदम बिजी नै थिएँ, किनकि यो हाम्रो चाहिँ चुनावी अब त्यस्तै हो, कलाकारको अरूलाई हँसाउने, हँसाउने ठाउँमा रुवाएको ठाउँमा हँसाउने, हाँसेको ठाउँमा रुवाउने, कलाहरूको कला देखाउन नै पर्छ भन्ने सहायताले।
मेघराज खड्काको पहिले म कपालतिर गएँ, कपाल के हो यो, यसको केही राज छ?
यसको त छ खासमा म अब फिल्महरू पनि खेल्दैछु। हाम्रो दुगेश दाईले चाहिँ अब हुन्छ नि, दुगेश दाईको नि अब एक्टिङ, उहाँ नाच भने नाच, डान्स गर भने जस्तै अब गाए गाउँछु, नाचे नाच्छु भने जस्तै टाइपले गर्दाखेरि अब मेरो पनि त अब दुगेश दाईले आइडिया दिनुभएको छ, उहाँसँग खेल्छु भन्ने सोचाइ छ उहाँले। र पनि चाहिँ आफूले नजानी नजानी हिँडेका यो कलाकार क्षेत्रमा उहाँले नयाँ राम्रो बाटो देखाउनुहुन्छ भने जस्तै उहाँले आइडिया देखाउनुहुन्छ होइन। किनकि मलाई चाहिँ अब कपाल पाल तिमीलाई सुहाउँछ र अब हामी चाहिँ अब यही कलालाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर उहाँले सल्लाह दिनुभयो। र मलाई चाहिँ खासमा कपाल पाल्ने पहिल्यै पढाइदेखि नै सिलसिलामा थियो। त्यो बेला पढ्दा विद्यार्थी हुँदाखेरि विद्यार्थी भए जस्तो भएर हिँड्नु पर्थ्यो, विद्यार्थीको अब अनुशासन राख्नु पर्थ्यो। अहिले चाहिँ अब हल्का पढाइसढाइ नै अलिकति अफ गरेर चाहिँ अब यही कलाकारितामा हिँड्दैछु र कपाल पाल्दा अलिकति सुहाउने अनुभव जस्तो लाग्छ र साथीभाइले कपाल पाल्दा चाहिँ अलिकति सुहाउँदो रहेछ भन्नुभयो, खुसी लाग्दै म यसमै पाल्न अब छु।
कलाकार मेघराज खड्का जुन शारीरिक रूपमा एकदमै होचो हुनुहुन्छ, तपाईँको हाइट चाहिँ कति फिट कति इन्च छ नि? अब हाम्रो अडियन्सहरूले क्यामेरामा हेरेर अरू अन्दाज गर्न त नसक्नु होला, कति फिट हुनुहुन्छ तपाईँको हाइटमा?
ठ्याक्कै भन्न त अलिकति गाह्रै छ, लगभग म 4 फिटतिर, 4 फिट पुग्छु होला, किनकि अस्ति भर्खरै नापेको थिएँ। अब 1-2 इन्च त तत्कालै बढ्दिनँ होला, हल्का फुल्का 4 फिट जति छु।
4 फिट हुनुहुन्छ है।
हजुर,
उमेर कति पुग्यो नि मेघराजको?
ठ्याक्कै अब 21 पुग्न आँटेँ म।
विवाह त गर्नुभएको छैन नि?
विवाह अब जस हुन्छ नि, अब यो आफ्नो खुट्टामा उभिएर बन्ने चाहना छ, किनकि अर्काको छोरी चेलीबेटी यताउति ल्याएर दुःख दिन चाहन्न, किनकि म पनि मर्दै लड्दै सङ्घर्ष गर्दै आएको हो। अर्काको छोरीलाई पनि म त्यस्तरी दुःख दिन चाहन्न। आफू अब ठाउँमा पुगेपछि म आफूभन्दा दुःख पाएको जस हुन्छ नि चेलीबेटी त्यस्तै अब बिहे गर्न चाहन्छु।
हजुर
उसलाई आफूले के भन्छ दुःख मैले नदिई उसलाई चाहिँ सुखमा हँसाउन चाहन्छु, किनकि म पनि अब अहिलेसम्म राम्रोसँग सहायता पाएको छैन। म पनि अब दिदीहरूसँग बसिरहेको छु।
हजुर
दिदीहरूले मलाई पनि पहिलादेखि पढाइराख्नु भएको हो। म ठिमीमा बस्छु, ठिमी अब त्यही ठ्याक्कै भन्दा लायकुमा हाम्रो दिदीहरू बस्छु।
हजुर हजुर
पहिला म नमुना मचेन्द्रमा भन्ने लगनखेलमा पढ्थेँ, उहाँ नि मामा माइजूहरूले मलाई हेल्प गर्नुभयो पढाइमा यताउति, दाइले गर्नुभयो।
हजुर
मेरो दाइ पनि एउटा चाहिँ कलाकार हो होइन, उहाँले चाहिँ सल्लाह दिनुहुन्छ। अब पढ्न त सकिनँ, तर मेरो हाइट अनुसार मेरो क्षमता अनुसार मलाई एक कलाकारिताले चाहिँ मन छ र बाटो पनि यही हो, म यसमै हिँड्दा राम्रो हुन्छ भन्ने सोचाइले गर्दा म यहीतिर एक्टर हो।
चिनाउने मन छ है।
सबैलाई एक्टर हुँदा यस्तो फाइदा बेफाइदा म यही बताउँदै हिँड्छु र यसमै टिम बनाउँछु।
जस्तै तपाईँको केही भिडियोहरू तपाईँसँग इन्टरभ्यू लिनु अगाडि मैले केही युट्युबमा हेरेको थिएँ, स्टेजमा तपाईँ नाच्नु हुँदो रहेछ। मेघराज खड्का हँसाउने, नाच्न सक्ने, के के गर्न सक्ने एउटा कलाकार हो नि?
म चाहिँ अब यस्तै हो, अब खासमा हाँसे व्यङ्ग्य चाहिँ म अलिकति गर्न सक्दिनँ, पहिलातिर भए सक्थेँ होला, किनकि त्यो अनुसारले मलाई अब त्यो अनुसार क्षमता पुगेन। अहिले गएर चाहिँ अरूको सिलसिलाले गर्दाखेरि म सिकेको हो। अब क्षमताले अनुसारले अब बिस्तारै म चाहिँ खासमा हाम्रो कमेडी डान्सहरू चाहिँ गर्ने गर्दछु र म सिकाउँछु पनि साथीभाइलाई। अब स्कुलमा पढ्दा पनि म साथीभाइलाई हामी एक टिम भएर सिक्ने गर्थ्यौँ। जस्तै अब प्रकाश ओझाको गीत, श्रीकृष्ण लुइटेलको गीत। अब श्रीकृष्ण लुइटेललाई खायो हिँड्यो हल्यो हिँड्यो पालो बोकेदारी ओके छ त। अब जस्तै अनि प्रकाश ओझाको चाहिँ ए बाउ भात खान आऊ, ढोका खोल न पिस्टेकी आमा, के भन्छ अर्को के के थियो, मुसुरीको दाल काँसोको थाल भन्ने यस्ता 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 विभिन्न गीतहरू गर्छु। र म सेन्टिमेन्टलहरू पनि गर्छु, जस्तै अब सुन साइलीहरू यताउति हाम्रो गीतहरू टन्नै छौँ। अब सेन्टी जस्तै सुन साइली भयो, अर्को चाहिँ उडायो सपना सबै हुरीले, यस्ता यस्ता चाहिँ कभर सङहरू पनि गरेका छौँ र हाँस्यहरू पनि गरेका छौँ, लु मार्यो यस्ता यस्ता भन्ने गीत, के सरी मुभीहरू, सर्ट मुभीहरू यस्तो यस्तो गर्दैछौँ र गीतहरू पनि गर्दैछौँ छिनाभरि यताउति। र मैले चाहिँ म सँगसँगै साथीहरूलाई पनि तान्ने गर्छु। र अब चाहिँ एक दुईवटा फेरि गीतहरू अफर आइसकेको छ, सिरियलहरू आइरहेको छ, तिन छक्का भन्ने हाम्रो सुटिङ चाहिँ पर्सितिर छ। म चाहिँ यसरी नै अगाडि बढ्दै जाउँ भन्ने चाहिँ एकदम चाहिँ खुसी लाग्छ।
कतिको गाह्रो छ नि कलाकारिता? एउटा काठमाडौँमा अहिले कम्पिटिसन धेर छ, बस्न एकदमै गाह्रो छ काठमाडौँको। अहिले कस्तो छ भ्याली बाहिरबाट आएर काठमाडौँमा कलाकारिता गर्न? अझ तपाईँको त शारीरिक रूपमा अझ काम गर्न पनि अलिक गाह्रै पर्छ। के छ यसको अवस्था?
खासमा अब यसमा गाह्रो नगाह्रो भन्ने हुँदैन। खासमा यसमा चाहिँ के एउटा चाहिँ के लिएर चाहिँ बढ्नुपर्छ, मेहनतको फल कहिल्यै जाँदैन। मेहनत लिएर सङ्घर्ष गरेर इख लिएर केही भन्छ अब आफ्नो टोल छिमेकमा नाम राखेर देखाउँछु भनेर चाहिँ सङ्घर्ष दिनरात, आज नहोला भोलि नहोला पर्सि नहोला भन्दै, आज हार खाइएला भोलि खाइएला पर्सि त अवश्य होला भन्दै त्यस सिलसिलामा हिँड्नुपर्छ। हिँड्दा हिँड्दै हिँड्दा एक दिन त एक दिन न एक दिन त अवश्य चाहिँ बढिएला। अब जस्तै अब अरूले आज हेप्लान् भोलि हेप्लान् पर्सि हेप्लान्, त्यसकै अगाडि केहीमा केही गरिएर देखाइयो भने त त्यो मान्छे नै हिस्सा हुन्छन् भने जस्तै केहीमा केही हुन्छन्। कोहीले भन्छन् कलाकारिता नराम्रो, कोहीले भन्छन् राम्रो। अब कलाकारिता भनेको मलाई चाहिँ लाग्छ एकदम चाहिँ राम्रै हो, किनकि अब कुनै एकदम दुःखमा परेको मान्छेलाई त्यो बेला के अरे कलाकारले नै चाहिँ उज्जवल देखाउने हो, त्यसलाई नै उ गरेर राम्रो कुरा सिकाउने हो। र नराम्रो व्यक्तिलाई पनि कलाकारिताले नै सपार्ने हो र राम्रो व्यक्तिलाई नै कलाकारकै यस्तै भिडियोहरूले बिगार्ने हो। म चाहिँ यही दुई पक्ष छु।
कलाकारितामा लागेको 8 वर्ष भयो, चर्चा त तपाईँको राम्रै छ। मेरी बासे यस्तो धेरै नै चलेको सिरियलहरू पनि खेलिसक्नु भएको छ। काठमाडौँ छिर्नु भएको चाहिँ कति भयो नि धरानबाट?
लगभग म यस्तै 9-10 वर्ष जति भयो होला यतातिर छिरेको। खासमा सिलसिला पढ्ने सिलसिलामा यताउति आएँ, त्यहाँबाट लगनखेलतिर म एकदम दुःख पाउँदै सङ्घर्ष गर्दै आइपुगेँ। म होटल उति भाँडा माझ्न नै पुगेँ, पढ्न नै पाइनँ। मेरो खास गरी चाहिँ अब भन्नै पर्दामा चाहिँ दुईवटा मम्मीहरू हो। मेरो मम्मी चाहिँ अब अलिकति दुःखै पाएको हो, म ब्याकग्राउन्ड एकदम दुःखै पाएको हो। दुःख पाउँदा पाउँदै र राम्रो व्यक्ति मैले त्यो बेला भेटिनँ, त्यही भएर मलाई अलिकति यसमा अलिकति जिउन अलिक गाह्रो भयो। र पनि मैले चाहिँ एउटा इख लिँदै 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 गर्दा आउँदाखेरि चाहिँ बल्ल बल्ल यो ठाउँमा आइपुगेँ। म अझै आशा छ कि एकदम माथि पुग्नुपर्छ भन्ने। र मेरो फ्यामिलीहरूलाई चाहिँ एकदम मैले चाहिँ उहाँहरू पहिलाको जमानामा जे भयो भयो, उहाँहरूको अगाडि म केहीमा केही गरेर नाम राखेर देखाउँछु भन्ने सिलसिलाले गर्दा म यो एक्टर लाइनमा छिरेको।
तपाईँले नेपालमा त धेरै स्टेज प्रोग्रामहरू गरिसक्नुभयो होला, विदेशमा के छ? कलाकारहरू अहिले विदेशमा गएर कमाइको हिसाबले त विदेशै होला, कलाकारहरू धेरै बाँच्ने त विदेशकै हो। तपाईँको के छ, अहिलेसम्म कुनै विदेश यात्रा गर्नुभएको छ यस्तै कलाकारितालाई स्टेज प्रोग्रामलाई लिएर?
खास गरी त्यस्तोसम्म चाहिँ पुगेको छैन, अब पुग्छु होला भन्ने आशा छ र पुग्छु अवश्य, नपुगेमा छोड्दिनँ भन्ने चाहिँ एउटा मनमा राखेको छु, इख लिएर राखेको छु। भर्खर भर्खरै म चाहिँ अब स्टेज प्रोग्रामहरू बाहिर बाहिर पुग्न थालेँ, खोटाङ जिल्ला यताउति अब 8-9 वटा जिल्ला भ्याएर आएँ अस्ति पहिला नि होइन। अब धरानतिर नि मलाई अर्डर आइरहेछ, म भ्याएको नै छुइनँ। एउटा भर्खर भर्खरै पढाइ पनि छोडेँ म। अब पहिला पहिला चाहिँ म त्यही हो, पढाइको सिलसिलाले गर्दा नि म भ्याएको थिइनँ। मैले चाहिँ अब कार्ड सार्ड नै बनाएको छैन, अब बनाउनेवालामा छु। अब हाम्रो दर्शकहरूले अब मेरो दुःख उहाँहरूको दुःख जस्तै गरेर व्यक्त गरेर मेरो कलाहरू हेरेर चाहिँ एकदम मन रुचि बढाइदिनु भयो भने म अवश्य माथि पुग्छु र म देश विदेश पनि घुम्न पाउँछु, सबैलाई मेरो अनुहार देखाउन सक्छु भन्ने चाहना छ।
तपाईँको कला विश्वभरि नै पुग्ला, किनकि एकदम अलिक फरक अनि हास्यमा हुनुहुन्छ। तपाईँको स्टेज प्रोग्रामहरू धेरै राम्रो छ युट्युबमा। तपाईँको नम्बर हामीले युट्युबको मुनि पनि राखिदिन्छौँ, किनकि कसैले स्टेजमा तपाईँलाई बोलाउन चाहनुहुन्छ भने हामी नम्बर पनि उपलब्ध गराउँछौँ। यसो गरे कसो होला?
त्यसो अब ठिकै होला, धन्यवाद भन्न चाहन्छु होइन। नम्बर राखेर उहाँहरूले चाहिँ अब मलाई राम्रो मनले बोलाइदिनुहोस्, ए यसको दुःख मेरो दुःख रहेछ, यसले चाहिँ के भन्छ कलाकारितामा अब क्षमता हेरेर चाहिँ बोलाइदिनुहोस् होइन। म पनि पहिला एकदम चाहिँ तल भएको मान्छे हो, सङ्घर्ष गर्दै पसिना पुछ्दै लड्दै कुद्दै गर्दाखेरि म चाहिँ यो ठाउँमा आइपुगेको हो। मलाई अझै धेरै माथि पुग्नु छ, हजुरहरूको अत्यन्तै मलाई माया आवश्यक छ। हजुरहरूले मेरो सिरियल मुभीहरू यताउति हेरिदिनु हुन्छ भन्ने धेरै धेरै धेरैभन्दा धेरै आशा राखेको छु। यो त्यसका साथसाथैले गर्दा मलाई राम्रो मनले चाहिँ मलाई यति कल गर्नुभयो भने गर्नुहोला भन्न चाहन्छु।
यो त तपाईँको स्टेजको भयो। अब मेघराजको अलिकति केही भिडियोहरू हामीले हेरेको थियौँ, त्यहाँ ज्यानहरू सो भएको थियो नि, अलिक बडीहरू चाहिँ एकदम बडी भएको मान्छे सानै भयो भने बडी चाहिँ तपाईँको राम्रो छ है। के जिमहरूले गएर बनाउनु भएको बडी हो कि यो नेचुरलै हो?
खास गरी यो चाहिँ बढी भन्नुपर्दामा अब हुन्छ नि स्थिति अनुसार भगवान्ले केही न केही गरेर खा भनेर दिनुभएको होला। मलाई हाइट अनुसार बडी अनुसार यताउति लाग्छ, किनकि म सङ्घर्ष गर्दै आएको हो। खास गरी मलाई चाहिँ बढी इनारबाट पानी तानेर यताउता भन्ने गर्दछन्, तर यो चाहिँ होइन कि मैले चाहिँ हल्का फुल्का कराते सराते खेलेँ, हल्का चान्स पाएँ। अब बडी बिल्डर यताउति गरेको भए, बडीमा गएको भए त अलिकति केहीमा केही हुन्थ्यो होला। र पनि चाहिँ बडी यताउति दाइहरूको सहायताले गर्दाखेरि मैले यताउति देखाउने गर्दथेँ, चियासिया खाँदा यताउति। अनि दाइहरूले चाहिँ मलाई यसो बडी बिल्डरमा हालिदिनु भयो नेपाल टाइगर यताउतिहरूसँग अस्ति सूर्य विनायकमा। र त्यहाँ गएर चाहिँ बडी सडी देखाउँदाखेरि मैले गिफ्टहरू पनि पाएँ, जितेर पनि आएँ। सबैलाई मैले अलिअलि नाम पनि राखेँ, अरूको मन पनि जितेँ। त्यहाँबाट एक दुईवटा अवसर पनि पाएँ। मलाई बडी बिल्डरमा चाहिँ त्यस्तो जिममा चाहिँ अवसरहरू पनि पाएँ फ्रीमा, 6 महिना 7 महिना फ्री। दाइहरूले एकदम मलाई हौसलाका साथ बोलाएको बोलाइ गर्नुभएको छ। तर मेरो जिन्दगी बढीमा मात्र होइन, मलाई कलाकारितामा पनि जानु छ, अझै पुर्याउनु पर्ने छ, अरूलाई सम्झाउनु पर्ने छ। आदर्श सेवा क्लब छ, म पनि भ्याइ नभ्याइ नै हुन्छु, किनकि त्यहाँ पनि त अब टाइम त्यता पनि दिनुपर्छ मैले, यता घरमा पनि अलिअलि दिनुपर्छ, बाहिर बाहिर अब अरूहरूलाई सम्झाउनु नि पर्छ, एक्टिङ सिकाउनु नि पर्छ, आफू पनि सिक्नुपर्छ। त्यसका साथसाथैले गर्दाखेरि अलिकति भ्याउँदिनँ र हुन्छ, thank you भन्छु यत्तिकै।
मेघराज खड्काको हामीले अब धेरै कुरा त गरि नै सक्यौँ है। अब अन्त्य अन्त्यतिर यो छोरी मान्छेको जस्तो नङ पाल्नु भएको रहेछ नि, यो चाहिँ अलिकति सोध्न मन लागेको थियो मलाई सुरुदेखि नै, के छ यसको रहस्य?
यसको रहस्य खासमा चाहिँ अब कलाकारितामा लाउँ भनेर चाहिँ यसो लागेको थिएँ। खासमा यो सिरियलले नै होइन, केहीले नि रोल मागेको होइन, तर यसो उसो जिस्किँदा लाउँदाखेरि यसो रहर, एउटा रहर भनेर चाहिँ लगाइयो।
ठिक छ है। तपाईँको यो कलाकारिताको हामीले विशेष कुरा त गरिसक्यौँ, अन्य अन्य इन्टरभ्यू पनि हामी लिन्छौँ, अन्य च्यानलबाट पनि तपाईँको इन्टरभ्यू त आइ नै राख्छ। के भन्न चाहनुहुन्छ हाम्रो तात्तातो खबर हेरेर बस्ने सम्पूर्ण नेपालीहरूमा?
हाम्रो तात्तातो हेरेर बस्नुभएको दर्शकहरूलाई म भन्न चाहन्छु, म एउटा चाहिँ पहिलादेखि दुःख पाएको कलाकार हो। पहिलादेखि म यो ठाउँमा आइपुगेको थिइनँ, हजुरहरूको माया ममताले गर्दा म यो ठाउँमा आइपुग्ने चान्स पाएँ। म चाहिँ एकदम चाहिँ अब कदले गर्दाखेरि, सानो भएको अवस्थाले गर्दाखेरि मलाई यही कलाकारितामै चाहिँ रुचि बढ्छ र यसमै म चाहिँ काम गर्न पुग्छु। हजुरहरूले मलाई अत्यन्तै माया गरिदिनुहुन्छ भन्ने धेरै धेरै विश्वास राखेको छु। हजुरहरूको माया मलाई अत्यन्तै आवश्यक छ। मेरो भिडियो मुभीहरू हेरिदिनुहुन्छ भने धेरै धेरै आशा राखेको छु। यो आशा निराशा नगरिदिनु होला, नपारिदिनु होला, यस्तै यस्तै भन्न चाहन्छु।
हस् त, धन्यवाद है त।
हस्, धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।